खाँदिन साहसी छे गीता, ओ गीता, गीता, ओ गीता, ओ गीता।
ए छोड भने, ए छोड न, छोड, आया छोड भने। कुनै पनि हालतमा त्यो वैकुण्ठको छोरीको रगत मेरो लोग्नेको शरीरमा पर्न दिन्न म। ए छोड,
आमा अस्पतालमा हल्ला गर्न मिल्दैन, चुप लाग्नु।
म चाहिँ होइन पक्कै चुप लाग। ओए तेरो शरीरले यहाँबाट निकालिहाल, निक्ली भन्, नत्र भने म यसलाई गलत निकालिदिन्छु। निक्ली भन् भने। यसको शाह सन्तानको रगत त पराको कुरा, छायासमेत पर्न दिन्न म। बाहिर रगत दिने मान्छे ल्याएको छु, यसलाई यहाँबाट हटाइहाल। पठा भने सुनिनस्,
आमा तपाईँ कस्तो बच्चा जस्तो कुरा गर्नुहुन्छ, अब निकाल्न मिल्दैन। डाक्टरले भनेको बेलामा कसैले दिने मानेनन्। धन्न गीताको ब्लड ग्रुप मिलेर बेलैमा आएर सजिलो भयो। ल तपाईँ बाहिर हिँड्नुहोस्, आउनुहोस् आउनुहोस्।
छोड। पड्काउनेलाई बारुद म, जलाउनेलाई सलाई, कालीकी भक्त हो म, लीला भन्छन् मलाई। यसको पाइप साइप सब थुपाइ फालिदिन्छु म।
आमा तपाईँ बौलाउनु भयो, तपाईँ बौलाउनु भयो।
बौलाएँ म, बौलाएँ, बौलाएँ। मेरो श्रीमानको शरीरमा यसको रगत यो मबाट हुँदैन, यो हुँदैन।
आमा बाको शरीरमा रगतको मात्रा कम छ, अब निकाल्न मिल्दैन, तपाईँ बाहिर हिँड्नुहोस्, बाहिर हिँड्नुहोस्।
मलाई छोड, म त्यो पाइप निकालेर फालिदिन्छु।
के भयो? किन हल्ला गर्नुभएको तपाईँहरूले? यसरी बिरामीलाई राखेको ठाउँमा हल्ला गर्न मिल्दैन, थाहा छैन तपाईँहरूलाई?
त्यो पाइप साइप त्यो के के फालिदिनु त निकालेर। म मेरो बुढाको शरीरमा यसको एक थोपा रगत पनि पर्न दिन्न। बाहिर रगत दिने मान्छे लिएर आएको छु, जसको मिल्छ त्यसैको दिन्छु म, निकालेर फालिदिइहाल्नु त।
यो तपाईँको घर होइन, यो हस्पिटल हो। यहाँ तपाईँको आदेश चल्दैन, हस्पिटलको नियम चल्छ। तपाईँहरूको लापरवाहीको कारणले गर्दा यदि बिरामीलाई केही तलमाथि भयो भने दोष उल्टै हस्पिटल र डाक्टरहरूलाई दिनुहुन्छ। कृपया हामीलाई हाम्रो हिसाबले काम गर्न दिनुहोला। तपाईँहरू बाहिर जानुहोस्, जानुहोस् भनेको सुन्नु भएन?
आमा, जे भन्नु छ मलाई भन्नुहोस्, मेरो बुवालाई केही पनि नभन्नुहोस्। मेरो बुवाको केही पनि दोष छैन। मैले मेरो खुसीले बिहे गरेको हो।
अझ मुखमुखै लाग्छेस्।
तेरो बेला जस्तो होइन यो, सासूले बुहारी कुट्ने। काल फेरियो, जमाना फेरियो, तेरो बुद्धि चाहिँ किन फेरिएन?
तिमी न्यायाधीश बनेर फैसला गर्न नआऊ। मैले यसलाई कुट्दा तिम्रो टाउको किन दुखेको?
तेरा पनि छोरीहरू छन्, बिहे गरेर अर्काको घरमा दिएको छ, अनि तिनीहरूका सासूले पनि यसरी नै तिनीहरूलाई कुट्यो भने तँ के गर्छेस्? हँ, तँलाई नराम्रो लाग्दैन? यिनको पनि त आमा छिन्, यिनको आमालाई पनि यिनको धेरै माया लाग्छ। एउटा कुरा याद राख, अब आइन्दा म हुँदा हुँदै बुहारीमाथि हात हाल्ने कुबुद्धि नगर। आऊ बुहारी।
बुवा, हजुरलाई ससुराको नजरले कहिले पनि हेर्दिनँ म। हजुर त मेरो जन्म दिने बुवा पछिको बुवा हो। मेरो शरीरको एक एक थोपा रगत दिएर हजुरलाई बचाउँछु म। आमाले नस्वीकार्दा नस्वीकार्दा पनि हजुरले मलाई घरमा भित्र्याउनु भयो। भगवान, मेरो बुवालाई चाँडै निको होस्।
म बाटोमा आउँदैछु, तपाईँले केही पनि चिन्ता गर्नु पर्दैन। मैले के के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यो घरमा मेरो पाइला परिसकेपछि कसको पाइला निस्किन्छ तपाईँ हेर्दै जानु।
जुना, आमा खोइ त?
ठुली
आमा त मेरो यहाँ केही काम छैन भनेर घर जानुभयो। तपाईँहरूको बिहेलाई लिएर ठुली आमा खुसी नै हुनुहुन्न। बिचरा गीता भाउजूले धेरै नै दुःख पाउनुहुने भयो।
गाउँघरतिर सबैले आहा कति राम्रो बुहारी ल्याएस् भनेर तारिफ गर्छन्, तर आफ्नै आमाले कुरा नबुझेपछि यो समाजले जति नै तारिफ गरे पनि खुसी लाग्दो रहेनछ नानी।
इस तेरो माया प्रेम। फेसबुकमा टुकटुक म्यासेज गरेर हप्ता दिनमै लपक्क हुने त्यसले घर गरेर खाँदिन। मेरो कुरा मान, एउटा बहाना बनाएर छोडिदिए त्यसलाई।
यो कस्तो कुरा गर्नुभएको आमा? भगवान साँची राखेर सात जुनी सँगै बिताउला भनेर ल्याएको बुढी कसरी छोड्नु मैले?
मान्छेले आँगन पोलेर अग्नि साँची राखेर सात फेरा लाएर बिहे गरेको बुढी त छोड्छन्, अनि तँ चाहिँ टपक्क टिपेर थपक्क लिएर आएको केटी छोड्न सक्दैनस्?
मलाई जे भन्नुहुन्छ एउटा छोराको नाताले मान्न तयार छु, तर गीतालाई छोड्न भन्नुहोस्। म यो जुनी मात्रै होइन, अब आउने हरेक जुनीसम्ममा म उसलाई छोड्न सक्दिनँ।
तैँले छोड्नै पर्छ, आज भोलि या पर्सि, एक न एक दिन कि तैँले जन्म दिने आमा कि श्रीमती, दुईटामा एकजना त छोड्नै पर्छ। यदि मैले नजन्माएको भए तैँले यो धरतीमा पाइला टेक्ने थिइनस्। मेरो 10 धारा दुधको गुण तिर्नलाई भए पनि तैँले आमा होइन श्रीमती छोड्ने छस्, श्रीमती, श्रीमती छोड्ने छस्, श्रीमती, श्रीमती छोड्ने छस्, श्रीमती।
भाग्यले नि मलाई नै अभिशाप लाजे।
दाइ नरुनु।
बहिनी, मैले मेरो मायामा जिते पनि मेरो परिवारको कारणले गर्दाखेरि पल पल हार्नु परेको छ। मलाई मेरो भन्दा पनि गीताको चिन्ता लाग्छ। अब उसले दुःख पाउने भए।
कस्तो छ बुवा हजुरलाई? ठिक हुनुहुन्छ नि?
खोइ के भन्नु, ठिकै त होला नि। मलाई तिमीले पो रगत दिए कि?
अँ, हजुरलाई मिल्ने रगत कहीँ पनि पाइएन, त्यसैले मैले नै दिएको हो। म कति भाग्यमानी रहेछु, हजुरलाई रगत दिन पाएँ।
तिमीले मलाई रगत मात्र दिएनौ बुहारी, नयाँ जीवन दियौ। तिमीले समयमै पैसा ल्याएर मेरो अपरेसन भयो।
बुवाको लागि यो त केही पनि होइन। हजुरले त्यस्तो असल छोरा श्रीमानको रूपमा मलाई उपहार दिनुभएको छ। त्यो त्यागको लागि यो त केही पनि होइन।
मेरो भागको खुसी पनि तिमीलाई नै मिलोस्। सधैँ खुसी रहनु छोरी।
आमा, दर्शन।
भाग्यमानी हुनु, कतिखेर आइपुगिस् त?
भर्खर मात्रै आइपुगेको।
अनि भित्र नगर, किन पराई घर जस्तो झोलासोला बाहिर राखेर बाहिर बस्यो त?
हामी छोरी मान्छेको लागि माइती घर नै त पराई घर रहेछ नि आमा। पहिला पो साँचो कहाँ छ भनेर थाहा हुन्थ्यो, ढोका खोलिन्थ्यो, भित्र गएर आनन्दले बसिन्थ्यो। अहिले त साँचो कहाँ छ? फेरि घरमा पनि नयाँ मान्छे भित्रेका छन्, फेरि को हो भनेर सोध्लान्, गाह्रो छ नि आमा। अनि साँच्ची बालाई कस्तो छ?
अपरेसन भयो, रगत दिन पर्छ रे भनेर यहाँबाट मान्छे लिएर गएको, हत्ता नपत्तामा बैकुण्ठेकी छोरीले दिन भ्याइछे। म त रिसाले आएँ नि,
ढाडको अपरेसन नै गर्नुपर्ने गरी लडे है आमा।
लडेँ नि नानी। त्यो अलाछिनेलाई नभित्र्याउने नभित्र्याउने भन्दा भन्दै भित्र्याएर दुःख पाइयो। ल हिँड भित्र,
आमा, मलाई त कतिखेर बालाई देखु जस्तो भएको छ, मेरो झोला भित्र लगेर राखिदिनु, म बालाई भेटेर आइहाल्छु है।
पर्दैन जान। आज हस्पिटलबाट डिस्चार्ज गरेर लिएर आउने भने हाल यहीँ आइहाल्छन् नि, किन जानु पर्यो? त्यही पनि उनका प्यारा छोराबरी साथमै छन्, हामी कोही नभए नि केही फरक पर्दैन तेरा बालाई।
बालाई फरक नपरे पनि मलाई त फरक पर्छ नि आमा। फेरि म बालाई भेट्नको लागि हतार हतार गरेर उहाँदेखि आएको, अनि यहाँ घरमा बसेर चाहिँ के गर्नु? आमा म गएँ, झोला यहीँ छ ल।
एउटी आएर बाख्रा र घिउ लिएर गई, बालाई भेट्न आइन भनेर भाइज्यू रिसाइछ। धन्न यो चाहिँ बुझाकी छे। हेलो, मसँग त त्यो 1 लाख जति छ नि, अरू पैसा सबै खोज्नुपर्छ। म लिएर आउँछु त्यो पैसा। एकछिन अगाडि तैँले फोन गरेको भएदेखि छोरीसँगै आउँथे। ल अहिले फोन राख।
त्यही 2 लाख जति भएको छ अरे। पछि जे गरेर भए पनि तिरौँला। ज्वाइँ आउनुहुन्छ, उहाँसँगै पठाइदिनु न है।
बुहारी, सम्धिज्यूलाई कति दुःख दिएको, बिचरा सम्धिज्यू नाइ पनि भन्न सक्नुहुन्न।
ए सम्धिज्यू हो? खै खै छोरी दे त।
बुवा, यी बोल्नुहोस्।
सम्धिज्यू नमस्कार।
नमस्कार है हजुर, नमस्कार। ढोकबेट फुकाएको छैन, त्यही भएर के मुख हेर्नु भनेर अस्पताल आइन। अस्ति बाटोमा सम्धिनीज्यूसँग झ्याप्पै भेट भयो, लुक्न भाग्न पनि पाइनँ। अनि अहिले के छ अवस्था हजुरको?
ठिकै छ हजुर, आज डिस्चार्ज गर्ने कुरा छ।
ल हजुर, आफ्नो ख्याल गर्नुहोला।
मलाई ख्याल राख्नको लागि हजुरको घरबाट साक्षात लक्ष्मी आएकी छँदैछिन् नि। अब मेरो ख्याल उनै लक्ष्मीले गर्छिन्। सम्धिज्यू, छोरी त हजुरले गजबकी पाउनु भएको रहेछ। त्यस्तै छोरीको ससुरो बन्न पाएकोमा म आफूले आफूलाई भाग्यमानी ठानेको छु। ल है सम्धिज्यू,
हस् हस् हजुर हस्।
ल हेर सम्धिज्यू कति घिउ हुनुहुन्छ, यता सम्धिनी भरे दुम्सी जस्ती छ।
बुवा बस्दै गर्नु है, म प्रेमले के के गर्नुभयो बुझेर आउँछु।
बुहारी सकेसम्म खर्च वर्च यतैबाट मिलाऊ है, उता सम्धिको पनि त कमाइ दमाइ छैन, दुःख नद्याऊ।
हस् बुवा, चिन्ता नलिनुहोस्, हामी छौँ त। बस्दै गर्नु है।
हे भगवान, मेरो ओठ तालु सबै सुकिसक्यो। पैसासँगै गहना राखेको थिएँ, पोकै छैन। कतै अन्त्य त राखिनँ मैले? होइन, मैले यहीँ राखेको थिएँ। बर्बाद भयो त्यत्रो पैसा गहना कतै मैले अन्तै राखेर बिर्सेको त होइन? होइन होइन, मैले यहीँ राखेको थिएँ, कहीँ छैन। अर्कै कोठामा राखेँ कि?
काका, बाको डिस्चार्ज हुने भयो, 2 लाख चाहिने भयो, 1 लाख हामीसँगै छ, 1 लाख हजुरले केही समयका लागि। ए हस्,
प्रेम, कसलाई फोन गर्नुभएको?
काकालाई फोन गरेको थिएँ, 1 लाख रुपियाँ साबाट दिन्छन् के भनेर, छैन रे। घरमा आमासँग पनि 1 लाख मात्रै छ रे।
जानुस्, बुवासँग लिएर आउनुहोस्।
तिमीले 2 लाख ल्याइसक्यौ, फेरि बिहे गरेको पनि महिना दिन भएको छैन। म ज्वाइँ चेला जस्तो मान्छे कसरी माग्न जानु? अप्ठ्यारो हुन्न गीता मलाई?
यता हस्पिटलमा तिर्न सकेनौ भने पनि त अप्ठ्यारो हुन्छ। मैले बुवालाई सबै कुरा भनिसकेको छु, तपाईँ जानु मात्र, बुवाले आफै बुझेर दिनुहुन्छ।
म यता खोज्दै थिएँ त, किन बुवालाई दुःख दिएको?
अस्ति भर्ना गर्ने बेलामा पनि यताको भर पर्नाले धन्नै अपरेसन ढिला भयो। अब पनि यतैको भर परेर बस्ने हो भने डिस्चार्ज हुँदैन। हेर्नुहोस् प्रेम, आफन्त चाहिने भनेकै अप्ठ्यारो पर्दा हो। हजुरको परिवारलाई पर्दा मेरो परिवार काम लागेन भने हाम्रो नाता सम्बन्धको के अर्थ? जानु, लिएर आउनु।
भाउजूले भनेको ठिकै हो दाइ, जानुस्, केही पनि हुँदैन।
हजुरलाई साह्रै अप्ठ्यारो लागेको भए म जान्छु नि त।
होइन, तिम्रो शरीरबाट रगत निकालेको छ, तिमीलाई आउन जान धपेरी हुन्छ। तिमीहरू बस्दै गर, म जान्छु।
हस्, जानु।
भाउजू, तपाईँले दाइलाई असाध्यै माया गर्नुहुन्छ है।
गर्छु नि। प्रेमको खुसीको लागि सारा सर्वस्व छोड्न तयार भएर आएको म।
उहाँको खुसीको लागि त म मेरो ज्यानै दिन्छु होला।
आबुई ज्यान पनि दिन सकिन्छ र भाउजू?
सकिन्छ नि, मन परेको मान्छेको लागि यो ज्यान केही पनि होइन। उसको खुसी हेर्नको लागि आफ्ना सारा खुसी मारिदिन मन लाग्छ। साँच्चै नानी, प्रेम जस्तो सुन्दर चिज यो दुनियाँमा अरू केही पनि छैन।
बिहे गरेर दुलानी फर्काउन आउनुपर्ने ज्वाइँ पैसा माग्न आउनु परेछ। समयले ससुरालीको आँगनमा अप्ठ्यारो बेलामा उभिन पठाएको छ। अब म भित्रै जाउँ कि बाहिरै बसौँ?
ओहो ज्वाइँ साहब, दर्शन ज्वाइँ साहब, किन उभिनु भएको? बस्नु न यता। सम्धिज्यूलाई कस्तो छ कुन्नी? बस्नु न बस्नु। अस्ति फोनमा त कुरा भएको थियो, ढोकभेट नफुकाएर भेट्न जानै अप्ठ्यारो भयो।
ठिकै छ, अब आज डिस्चार्ज हुन्छ। स्वास्थ्यमा पनि क्रमिक सुधार हुँदै गएको छ।
ज्वाइँ पहिलोचोटि ससुराली आउनुभएको, छोरी ज्वाइँलाई सँगै राखेर टिका लाउनु पाए हुन्थ्यो। ज्वाइँ यता छोरी उता, अप्ठ्यारो पो भयो ज्वाइँ साहब।
होइन बुवा, अब 2-4 दिनपछि हामी दुवैजना केही दिन बस्ने गरेर आउँछौँ, त्यही बेला सबै काम गरौँला।
ज्वाइँ साहब, हजुरले खाना खानु भएको छैन होला, ल खाना खाउँ, हात धोइहाल्नुहोस्।
होइन बुवा, मैले त हस्पिटलको क्यान्टिनमै खाएको, बरु हजुरले खानुभएको छैन भने हजुरले खाँदा हुन्छ नि।
मैले पनि खाइसकेँ ज्वाइँ साहब। हेलो, अँ आइपुग्नु भयो आइपुग्नु भयो। म त यहाँ गफ गर्दा गर्दै भुसुकै बिर्सेछु। ल ल ल राख राख। म त गफै गफमा ज्वाइँ साहब पैसा लिन आउनुभएको कुरै बिर्सेछु। एकैछिन बस्दै गर्नु है।
अर्की पनि आई।
नानी, को हो र त्यो आइरहनु भएको?
चिन्नु भएन? तपाईँकै कान्छी अमाजु डल्लीकी बहिनी नैना। दिदी बहिनी एउटै तराजुमा राखेर जोख्ने हो भने बराबर छन्।
भयो भयो, चुप लाग्नुहोस्।
दिदी सन्चै हुनुहुन्छ? कहिले आउनुभयो?
भर्खर आउँदैछु।
दिदी, दर्शन।
दर्शन दर्शन कस्तो अलक्षिणा पाइला रहेछ है तेरो त। घरभित्र भित्रिन नपाउँदै ससुरालाई भर्याङबाट लडाइस्। हुन त लक्षणको पाइला भएको भए झ्याइ झ्याइ बिहे गरेर आइहाल्थिस् नि, किन पहिला आउँथिस् र?
बुवा मेरो कारणले लड्नु भएको होइन दिदी, अँध्यारो भएर लड्नु भएको हो।
तँ आउनुसम्म हाम्रो घर उज्यालो थियो, तँ भित्रिसकेपछि हाम्रो घर अँध्यारो भयो अनि बा लडे। तँ त्यही बैकुण्ठेको छोरी होइनस्? अनि तेरो त्यो बुङ्गो दाजु चाहिँ आजभोलि के गर्दैछ नि? मेरो दिदीलाई बिहेको एक दिन अगाडि बिहे गर्दिनँ भनेर भन्ने तेरै दाइ होइन? तेरो दाजुको बैगुन सम्झ्यो भने त नि तँलाई पनि भुँडी बोकाएर मसँग तेरो केही पनि सम्बन्ध छैन भनेर छोड्नुपर्ने हो। तर के गर्नु, हाम्रो मन त कमलो छ, त्यस्तो गर्न जान्दैनौ। अनि बाचे कहाँ छन् नि?
भित्र बेडमा हुनुहुन्छ।
तेरो सोमत त 5 पैसाको रहेनछ, अघि लागेर देखाउनु पर्छ भन्ने थाहा छैन? ओए, तैँले कसलाई आँखा फुकालेर हेरे कि? हँ, मैले सब सुनिसकेँ। डल्लीसँग झगडा गरे जस्तो सोचे कि होलिस्? मलाई रिस उठेपछि त आँखा साँखा देख्दिनँ। हिँड।
हिँड्नुहोस्।
यी लीला आमाका छोरीहरू ठ्याक्कै ठुली आमा कता गएका छन्। न त रूप रङ्गै छ, न त बोल्ने ढङ्गै छ, तर पनि मै हुँ भन्ठान्छन्।
लिनुहोस् ज्वाइँ साहब।
ढिलो भयो होला।
बुवा, 1 लाख मात्रै भए पुग्छ, 2 लाख त पर्दैन थियो।
पछि के पर्छ पर्छ, राख्नुहोस् ज्वाइँ साहब। गीता पनि छोरा भएर जन्मेको भए दाइले जस्तै अंश खाएर बस्थे। अब कुरा एउटै हो, 2 लाख नै लिएर जानुहोस् ज्वाइँ साहब।
हस् बुवा, अहिले म जान्छु है, दर्शन।
केही पर्यो भने खबर गर्नु होला है ज्वाइँ साहब।
हस् बुवा।
देऊ देऊ, घरि छोरीलाई बोलाएर देऊ, घरि ज्वाइँलाई बोलाएर देऊ। खुब करोडपति भए जस्तो एक एकलाई गर्दै बोलाउँदै पैसा बाँड्दै गर। भोलि आफूलाई दुःख पर्दा थाहा पाउँछौ।
भयो धेरै नबोल।
मैले भने त के लाग्छ र तिमीलाई?
पक्कै पनि त्यो पैसा र गहना त्यही वैकुण्ठको छोरीले चोरी। त्यो बाहेक यो घरमा अरू कोही आएकै छैन। डल्ली पनि मैसँग गएकी हो। हेलो,
कहाँ आइपुग्नु भयो पैसा लिएर?
म त आइन,
किन?
पैसा भए पो आउनु
अनि 1 लाख छ भने होइन तपाईँले?
भने हो, थियो पनि।
अनि अहिले?
मलाई होइन, तेरो सोहिनलाई गएर सोध पैसा खोइ भनेर।
यिनी आमा पनि छिनमै शान्त हुन्छन्, छिनमै बौलाउँछिन्। के हो के हो?
तँ कति बेला आइस् त नानी?
एक घन्टा जति भयो बा।
तँ त मलाई भेट्न आइस्, त्यो डल्ली त म यसरी अस्पतालमा बस्दा समेत मलाई भेट्न आयो। त्यसको मन त साह्रै कठोर रहेछ।
डल्ली पनि आएकी थिए बा, तर तपाईँकी नयाँ नयाँ बुहारीले भन्नु नभन्नु भनेर झगडा गरेर गएछ।
के भनेर झगडा गरिछिन् त फेरि बुहारीले?
दिग्दर्शन
बुहारी नानी डल्लीसँग के भनेर झगडा गर्यो फेरि?
घरमा गएपछि सबै कुरा गरौँ होला। ल अब डिस्चार्ज भयो, बाहिर बोक्ने मान्छे आउनुभएको छ।
साल्लानी, त्यो गीताको ससुरालाई घर बोलाएको?
लिनलाई मान्छे आएका छन्, डिस्चार्ज त भइसक्यो।
अनि साली नानी, के छ त, एकछिन साली भेना बसेर चिया खाऊँ न त है।
भिनाजुको नियत ठिक लागेन है, भो नखाउँ होला।
यो पनि ठुलो भइसक्यो।
मैले त्यत्रो दुःख गरेर जोडेको गहना।
भित्र लान्छे भनेको त हान्ने गोरुले जस्तो हेरेर पो बस्छे, भित्र लान्नस्।
तिमीलाई भित्र लानु अघि भित्रको सामान बाहिर ल्याउनेको गाला नफुटाइकन छाड्दिन म। ए बैकुण्ठीकी छोरी, म अस्पताल गएपछि घरमा त मात्रै थिइस् हैन?
हो आमा।
त्यसो भए मेरो गहना र 1 लाख पैसा चोरेर कहाँ लगिस्?